वर्तमान अन्तरिम सरकार असंवैधानिक भएको ठहर गर्दै संसद पुनर्स्थापनाको विकल्प नदेखेको नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनमा सहभागी नहुने गरेको संकेत आफैलाई भारी पर्ने देखिएको छ। असंवैधानिक तवरले गठन गरेको सरकारको प्रमुखले प्रस्ताव गरेको संसद विघटन आफूहरूलाई मान्य नहुने बताउँदै आएको एमाले आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनावमा भाग नलिने स्पष्ट संकेत दिँदै आएको छ। जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार तथा फरार कैदीबन्दीहरू फिर्ता नभएसम्म चुनावी वातावरण बन्न नसक्ने एमालेको भनाइ छ। त्यसैले पनि एमाले अन्तरिम सरकार चुनाव गराउन असमर्थ रहेको समेत दावी गर्दै आएको छ। तर चुनावको विरुद्धमा जाने दलहरूमा एमाले भने एक्लै देखिएको छ। अन्य दलहरू चुनाव केन्द्रित भएर राजनीतिक गतिविधिहरू अगाडि बढाउन थालिसकेको अवस्थामा एमाले भने त्यसको विरुद्धमा खडा भएर सरकारलाई घुँडा टेकाउने जमर्को गरिरहेको छ। अर्कोतिर विघटित संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले पनि प्रतिनिधि सभा चुनावमा जाने औपचारिक निर्णय शनिबार मात्रै गरिसकेको छ।
आज हामीले निर्वाचनमा जाने निर्णय गरेका छौँ। निर्वाचनमा जाने निर्णयलाई अगाडि बढाउनका निम्ति अब गर्ने के हो सबभन्दा उत्तम बाटो भनेको मङ्सिरको 27-28 गते, जुन दिन मैले भनेको दिनमा हुनुपर्छ भन्ने छैन, जुन दिन अलिकति अप्रोप्रिएट हुन्छ त्यो दिनमा नेपाली कङ्ग्रेसको विशेष अधिवेशन गर्ने। विशेष अधिवेशनले कम्तीमा अहिलेको लागि, कम्तीमा यो निर्वाचनको प्रयोजनको लागि, अहिलेको सङ्क्रमणको बेलामा सबैसँग संवाद गर्ने, यो शान्तिको राजनीति, उत्तेजनाको राजनीतिको नेतृत्व एउटा दलले गरिरहेको छ। शान्तिको राजनीतिको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नका निम्ति जुन नयाँ नेतृत्व चाहिन्छ त्यो नयाँ नेतृत्व ल्याउनका निम्ति मङ्सिर 27-28 गते गर्ने विशेष अधिवेशन नै मेरो हिसाबले हेर्दै गर्दा त म सर्वोत्तम मात्र पनि करिब करिब निर्विकल्प बाटो जस्तो देख्छु।
कांग्रेस पनि प्रतिनिधि सभा चुनावमा सहभागी हुने भएपछि एमाले भने थप सङ्कटमा परेको छ। सम्भव भएसम्म शक्ति प्रदर्शन गरेर अन्यथा कानुनी बाटो अपनाएर संसद पुनर्स्थापना गर्ने योजनामा रहेको एमाले अन्तत एक्लिएको हो। चुनाव विरुद्ध खडा भएको एमाले एक्लो दल बनेको छ। हाल आफ्ना कार्यकर्ताहरू सडकमा उतार्दै सरकारलाई तर्साउन खोजिरहेको एमाले अब कुन बाटो अपनाउला भन्ने चासो बढेको छ। हुन त एमाले चुनावमा जान विकल्प समेत राखेको छ। उसले सरकारले चुनावी वातावरण बनाए आफूहरू चुनावबाट पछि नभाग्ने समेत बताउँदै आएको छ।
म सम्माननीय राष्ट्रपतिजीलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु, तपाईँ यति बेला भएका कारणबाट निर्वाचन खुरुखुरु गराउने हो भने गराउनुहोस् न त। शान्तिपूर्ण वातावरण बनाउनुहोस्, हतियार फिर्ता ल्याउनुहोस्, अपराधीहरूलाई नियन्त्रण गर्नुहोस्, निर्वाचन योग्य वातावरण बनाउनुहोस्। म यसको व्याख्या गरिरहन चाहन्न, गराउनुहोस् न। त्यो तपाईँले सक्नुहुन्न, तपाईँको मनसाय पनि देखिँदैन। अनि तपाईँले गरेका वार्ता कस्ता छन्? 125वटा पार्टी बोलाएर वार्ता गरेको अरे, 125वटा पार्टीको कहिले वार्ता? 125वटा। यो एमाले कङ्ग्रेस जस्ता पार्टीहरूलाई अपमान गरेको 125वटा पार्टीसँग वार्ता गरेको नाटक गरेको।
यसअघि माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितका दलहरू मिलेर गठन भएको नेपाली कम्युनिस्ट पार्टीले सबैभन्दा पहिले चुनावमा जाने निर्णय गरेको थियो। तर विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसभित्र चुनावमा जाने वा संसद पुनर्स्थापनातिर लाग्ने भन्ने विषयमा फरक मत सार्वजनिक रहेको थियो। तर कांग्रेसले पनि दल दर्ता गर्ने निर्णय गरेपछि एमाले माथि दबाब बढेको छ। निर्वाचन आयोगले यही मङ्सिर 10 गतेसम्म मात्रै दल दर्ता गर्ने समय दिएको छ। अब एमाले औपचारिक निर्णय गरेर चुनावमा सहभागी हुने वा नहुने भन्ने निर्णय गर्नुपर्ने अवस्थामा पुगेको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।